कोरियाको सबसे ठुलो नदी हाना नदी गएर घरमै पकाएको खानेकुराहरूलाई बाहिर लगेर खाँदाको अनुभव सेयर गर्छु है। हेलो या नमस्ते एभ्रिवान, आज चाहिँ हामी कोरियाको सबसे ठुलो रिभर हाना रिभर जाँदैछौँ।
यो चाहिँ रेल स्टेसन हो है, हामी रेल स्टेसनतिर जाँदैछौँ। ल फाइनली ट्रेन पनि आयो है। ट्रेनमा ठाउँ पनि छैन रहेछ, म चाहिँ उभिएरै जाने निर्णय गरेँ।
बस ट्रेन गरेर धेरै स्टेसनहरू पार गरिसकेपछि फाइनली हाना नदी पुग्यौँ।
ल फाइनली हामी हाना नदीमा आइसकेका छौँ। कोरियाको यो सबैभन्दा ठुलो नदी हाना नदीमा आइसकेका छौँ है। पर्खाइ भएको छ। यो चाहिँ हाना नदी है, एकदमै राम्रो छ, एकदमै सुन्दर छ है।
हाना नदी पुगिसकेपछि हामीले एउटा म्याटेस भाडामा लियौँ। बाहिर किन्दा एकदमै एक्सपेन्सिभ हुने भएकोले हामीले घरबाटै केही खानेकुराहरू पकाएर लगेका थियौँ।
घरदेखि नै बनाएको खानेकुराहरू हो, हामीले बाहिर किन्दा चाहिँ एकदमै महँगो हुन्छ।
घरबाटै बनाएको खानेकुराहरूलाई पालैपालो राखेर खाइसकेपछि हामी चाहिँ त्यहाँको अवलोकन गर्नतिर लाग्यौँ। त्यहाँ हाम्रो साथीहरूले फोटो भिडियो लगायत धेरै क्रियाकलापहरू गर्नुभयो। एकदमै रमाइलो दृश्य। बोटिङ चढ्नेहरू बोटिङ चढ्दो रहेछ। आफूले वाटर बाइक भाडामा लिएर पनि चलाउन सकिँदो रहेछ, तर एकदमै एक्सपेन्सिभ। दिनभरि घुम्दा घुम्दा साँझ पर्यो। साँझ परेपछि दिउँसोभन्दा एकदमै रमाइलो हुँदो रहेछ। हामीले नाइट भ्यू पनि हेऱ्यौँ। यहाँको मनमोहक दृश्य हेर्दा हेर्दै साँझ परेको हामीलाई पत्तै भएन। साँझ परिसकेपछि फेरि पनि हामीले फोटो भिडियो बनायौँ। दिउँसोभन्दा रातिमा धेरै रमाइलो हुँदो रहेछ।
रातको टाइममा पनि यति रमाइलो भिडियो, यो हाना नदीको नाइट भ्यू है। हामीहरू यति रमाइलो दृश्य हेर्न आएको थियौँ आज होइन। नो एक्सपेक्ट क्या, यति धेरै रमाइलो हुँदो रहेछ भन्ने मैले सोचेकै थिएन क्या।
दृश्य हेर्दा हेर्दै रात परेको पत्तै नपाएपछि हामी फर्किनु पर्ने भयो। फर्किँदा चाहिँ हामीले फेरि पनि ट्रेनको यात्रा गर्दै घर फर्कियौँ। Thank you so much. आजलाई यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। Thank you, bye bye. Thanks for watching.